1 2 3 go.
अघि पो त।
हेलो साथीहरू, स्वागत छ। त्यो चाहिँ बन्द गर्न। हेलो साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो एनदर भ्लगमा। अनि आज चाहिँ हामी स्कुल जाँदैछौँ, बहिनी र म। अब के कामको लागि जाँदैछौँ भन्ने कुरा चाहिँ पछि पुगेरै देखाउँछौँ हामी तपाईँहरूलाई। Let's see, हामीसँगै रहनु होला है त। अस्मिता छ, यसले त भिडियो रोकिदिएछ, फेरि उसलाई पनि देखाउनु पर्यो भनेको त। अनि हामी चाहिँ यहाँ जङ्गलको बाटो जाँदैछौँ। यो ठाउँलाई चाहिँ के भन्छ हाम्रो ठाउँ, हाम्रो बोनखेङ भन्छ। अनि आज त खै कसो लुगा धुनु पर्यो भनेको साथीहरू, पुरै अघि राति पानी पर्दै थियो, अहिले पनि त्यति राम्रो चाहिँ सँगले मौसम खुलेको त छैन है।
दुइटै लगाउनु ल्याउँछ।
हाम्रो काम चाहिँ बन्नोस् भन्ने तरिकाले जाँदैछौँ है। त्यही हो साथीहरू, हामीसँगै रहनु होला, के कामको लागि जाँदैछौँ भनेर।
भरे बोल्दा बोल्दा भिडियो भएको हुँदैन फेरि।
ऐसा नहीं हो सकता। यहाँ तल चाहिँ गाउँहरू छ है साथीहरू। हाम्रो चाहिँ डाँडामा घर पर्छ नि त, अस्ति पनि भन्दै थिएँ, डाँडामा घर पर्छ। यो चाहिँ मुनि मुनिको गाउँहरू हो। अनि हामीलाई ओह्रालो लाग्छ 15देखि 20 मिनट सुई सुई जाँदाखेरि, बिस्तारै गयो भने त टन्नै लाग्छ। अब उकालो आउँदा चाहिँ यति गाह्रो हुन्छ साथीहरू, उकालो आउनु त लास्टै गाह्रो हुन्छ। ल है त साथीहरू, हामीसँगै रहनु ल। हेरौँ, हामी चाहिँ अहिले यहाँ पुग्यौँ। अब तल ठुलो गाउँ निस्किन आँटेछौँ। अनि के भन्छ अरे, अस्ति न राति गाडीदेखि हामी निस्केर आउँदा अस्मिता दह्रो मातेको थियो नि त। अनि हाम्रो हालत यस्तो बेहाल भएको थियो यहाँनिर उकालो आउँदाखेरि। अस्मिता त यहाँनिर एकछिन त पुर्लुक्कै सुतेको हो क्या साथीहरू। खुट्टा त यस्तो हुन्छ त, धेरै नहिँडेर होला। यो चाहिँ पुरानो बाटो हो, उता मार्केटबाट आउने बाटो, अनि यता पुरानो बाटो जान्छ। हामी चाहिँ ओह्रालो जानुपर्ने हुन्छ सिधै सिधै। अनि यो कसले हो यो रुख चाहिँ यस्तो नढालिदिएको भए हुन्थ्यो है बाटोमै। हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरू। गर्मी भयो। उता पारी देखेको चाहिँ चाङचाङलुङ हो। त्यहाँदेखि उता देखेको, उता त्योदेखि उता पल्लो डाँडा छ नि, यो वाला डाँडा। यहाँनिर घुम्नु जाउँ भनेको कि भएन क्या, तर सबैजना अर्कै अर्कै ठाउँ जाने भयो। अनि हामी चाहिँ गयौँ न साथीहरू है त। बाटो ओह्रालै ओह्रालो भरे आउँदा चाहिँ उकालै उकालो मर्नै गरी उकालो हिँड्नुपर्छ है।
अब भरे खाजा बन्दैन यस्तो तरिकाले।
खुट्टा मरक गऱ्यो त।
मरक गऱ्यो। त्यो कम्मर हो होइन।
भित्र दुख्यो हौ।
अब म भरे आउँदा एकताल नाप्नु पर्यो। त्यो हिजोको मेरो गीत कहाँ गयो?
खुट्टा त गयो नि साथीहरू। कम्ती डर लाग्दैन हिँड्नु पनि, बाटो हेर्नु न के हो यो। फेरि यो ढुङ्गाहरू अलि हल्लिने भएको छ कि पुरानो भएर। चलो भाइ चलो। पहिला स्कुलदेखि आउँदाखेरि यो ढुङ्गामा चढेर बस्थ्यौँ हामीहरू, यहाँनिर बस्थ्यौँ। अनि त्यसपछि उकालो लाग्थ्यौँ। तल स्कुलदेखि नै माथि घर पुगिन्जेलसम्म उकालै उकालो बाटो छ नि त साथीहरू, त्यही भएर यहाँदेखि त्यहाँसम्म चाहिँ म नबिर्सेकन हिँड्छु, त्यहाँदेखि त्यहाँसम्म नबिर्से हिँड्छु भन्ने चाहिँ यो कन्सेप्ट लाइक त्यो बनाएर हिँड्थ्यौँ क्या हामीहरू। अनि ऊ तल ठुलो गल्ली छ, त्यो गल्ली चाहिँ पहिला ठुलो गल्ली नै थियो, अहिले चाहिँ रोड भएछ नि त त्यहाँनिर। त्यहाँदेखि यहाँसम्म यो घरसम्म, अनि घरमा आएर पानी पिएर फेरि उकालो लाग्थ्यौँ। त्यसरी गर्दा गर्दै धेरै टपमा पऱ्यो हाम्रो चाहिँ। अनि स्कुल चाहिँ अलिकति टाढा टाढा हो कि साथीहरू। अस्मिता यहाँनिर बेहोस भएको थियो अस्तिको दिन आउँदाखेरि। ल है साथीहरू, ल है, अब म भिडियो नबनाइ हिँड्छु होला, बरु तल पुगेर बनाउँछु होला। बाइचान्स बिचमा केही बनाउनु पर्ने भयो भने म भिडियो बनाउँछु। अनि ठुलो गाउँतिर आइपुगेको हामी चाहिँ।
अब यता पनि गाउँ छ, यता पनि गाउँ छ, यता। साथीहरू, हाम्रो गाउँको नजारा हेर्नु ल। हाम्रो घर चाहिँ माथि हो, अनि यो चाहिँ अलि मुनि। ओ के भन्छ कान्छी, मैदेम्बी मेम्बी मैदेम्बी नि यति ठाउँ अब भन्नु पऱ्यो। अनि यहाँ साथीहरू हाम्रो गाउँ है यो चाहिँ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि यहाँ चाहिँ पहिला हामी बेसरी लप्सी खोज्दै खान्थ्यौँ कि।
कस्तो अनौठो देखिन्छ है यो गाउँहरू। यो त अनौठो, यो त अनौठो।
अनौठो कस्तो अनौठो राम्रो देखिरहेछ त होइन। अनि यहाँ बस्थ्यौँ हामी, लप्सी खोज्थ्यौँ, खान्थ्यौँ, लप्सी खोज्न यता यतासम्म जान्थ्यौँ है। यो चाहिँ लप्सीको बोट हो, ठुलो छ।
अहिले पनि टिप्नु त यहाँ,
यो बान्दैन, झरिगयो।
टिप्न त अहिले पनि यहाँ छ त। अहिले म यहाँ नकल गर्नु कि
ए यहाँ पनि रहेछ। यता पर, यहाँदेखि उता पनि गाउँ छ नि साथीहरू, अनि यता पर पनि गाउँ छ नि फेरि। यो चाहिँ बिचको भन्नुपर्छ होला सायद होइन। कति पुरानो नि यो त, यो चौतारा धेरै पुरानो।
लस्सी नटिप्ने बान्न।
ओए ओए यो बान्दैन यार। पर पनि बाटो राम्रो बनाएको छ त है, पुरा यस्तो लागेछ। बोल्न केही त पनि एक दुई शब्द, म त बोलेको बोलेको बोल त बोल।
मेरो भोइस कसैले पनि सुन्नै चाहँदैनन्। मेरो भोइस भनेको चेत्तीको बोरा जस्तो छ, त्यही भएर म बोल्दिनँ।
क्या बताऊँ मैं, क्या बताऊँ, क्या बताऊँ मैं, क्या बताऊँ।
के कति खतरा पायो।
अनि साथीहरू यो
म त स्कुलमा नगएको त 3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो होला।
के भन्नु आँटेछ, 3-4 वर्ष यहाँ आउँछ लप्सी।
3 वर्ष चाहिँ भयो होला।
ए तर यो बोक म त 5-6 वर्षै भयो नि हौ मेरो उयो।
तर पनि कति कति डिफ्रेन्स बनिसक्यो।
खै खै म टिप्छु। कि टिप्यो लु।
लु के बाबाजी त
माया गरे जस्तो गरेको क्या बहिनीले मलाई। चलो चलो चलो, अब यहाँ मुनि चाहिँ खोला छ है उता
साइमने मात्रै म गर्छु त्यो काम भन्छ, अनि गर्नु हुँदैन,
हेर्नु न। ऐसा त मत कहो, मैं ऐसा नहीं करूँगी।
मैं खाऊंगी लस्सी, ऐसा करके खाना चाहिए नहीं, मैं खान्छु।
ल बोकिराख्न बोकिराख्न, यस्तो छ है मान्छेहरू।
यहाँ यहाँ हेर्न, यहाँ अमिलो कतिको खानु मन परेको छ यहाँ।
ल जाँदैछौँ ल हामी बाटो। के हो मुख अगाडि नै बिगारेर, खानुभन्दा अगाडि मुख बिगार्छ। चलो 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 जल्दी चलो चलो चलो। मेरा भी है एक। यहाँ फुस्किएको नि मेरो यो लु हो, प्रथममा यस्तरी पो बोक्छ, किन फुस्किनु? हेर्नु यो खोला, सिम्बुवा
यसरी भिडियो बनाउँदा खाजा राम्रो हुन्छ।
खोला, उताको चाहिँ तमर खोला हो। अस्मिताले मलाई गाली गर्यो क्या,
दुईटा दुईटा खोला मिसाएर झन् ठुलो तमोर बन्छ भन अब।
दुईटा खोला मिसेर झन् ठुलो डबल तमर बन्छ साथीहरू। यहाँ हेर्नु आलुको फुल फुलिसकेछ क्या, आलुको फुल फुलेको छ साथीहरू। अनि एउटा स्पेसल ठाउँ देखाउन लागेको छु है मैले तपाईँहरूलाई। ओके साथीहरू हेर्नुहोस् ल, हेर्नुहोस् यहाँनिर हामी स्कुलदेखि उकालो आएर यहाँ बस्थ्यौँ क्या हामी, यहाँनिर
मिठो दाता हो नि त त।
यहाँनिर यहाँनिर अनि त्यहाँ बस्थ्यौँ। अनि यता जानेहरू यता जानुहुन्थ्यो, अनि उकालो जानेहरू जाने यता उकालो जान्थ्यौँ। मैले भनेको थिएँ नि साथीहरू कतिसम्म उकालो छ क्या, घरैसम्म उकालै उकालो बाटो हो क्या, यति उकालो छ। अनि स्कुल पनि आइपुग्नु आँट्यौँ है साथीहरू। अब उहाँ देखेको चाहिँ स्कुल हो उतानिर, तर बनिँदै पनि रहेछ। टु मच गर्मी पनि भयो।
साँच्चै माविमा अहिलेसम्म सबै यस्तो पक्की उयो खालको छ, जस्तो यसमा चाहिँ छैन नि, त्यही भएर यो बिचको बनाउनु लागेको क्या।
हो उता पल्लोपट्टि पनि छ दुइटा
तर यसमा ग्राउन्ड रहेन नि
ग्राउन्ड, पल्लोपट्टि बनाउने रे, उता दुइटाको भत्काएर।
तल्लोपट्टि। ए यता पर ए पक्की हुँदा त हुन्छ।
ठुलो बनाउँदै हुनुहुँदो रहेछ त, बाफ्रे धेरै राम्रो भइरहेछ। उकालो हेर्नु, ओह्रालो हेर्न बाटो। ल साथीहरू तल स्कुलमा पुगेर भेटौँ ल, लप्सीको साथमा बाई बाई तपाईँहरूलाई। साथीहरू हामी चाहिँ स्कुल एरियामा प्रवेश गरिसक्यौँ। अबै अस्ति नै पुरै सागसब्जीहरू रोप्नु भएको थियो, उ त्यहाँनिर रहेछ, उ त्यहाँनिर स्कुलको।
यो चाहिँ अफिस हो, त्यहाँ काम बन्दै रहेछ। अनि यहाँ चाहिँ सागसब्जी रोप्नु भएको रहेछ।
यो त कागतीको बोट कि के को बोट हो?
यहाँ स्कुल बन्दैछ। कति गर्मी भयो। स्कुलमा आइपुग्यौँ हामी साथीहरू। अस्मिता बसिरहेछ, म पनि बसिरहेको छु। भित्र अफिसमा चलिरहेछ, अलिकति मिल्ला नमिल्ला जस्तो भइरहेछ। I hope मिलोस्। अरूको लागि आएकै, फेरि आफ्नै लागि जाने। मजाले स्कुल बन्दैछ साथीहरू, हेर्नुहोस्। यो ठुलो स्कुल बन्दैछ। यता पनि स्कुल हो, त्यहाँदेखि पल्लोपट्टि पनि स्कुल छ। यो अफिस हो। अनि हामीले 7-8 पढेको चाहिँ यो हो। अनि यहाँ चाहिँ 6सम्म छ है, कति सानो क्लासको पनि छ यहाँ चाहिँ। धेरै पछि आएको, खुसी लागिरहेछ। ऊ पर देखेको पारी लेलेप हो, यो पारी लेलेप स्कुल हो। अहिले मैले चाङचाङलुङ भन्दै थिएँ नि, यो चाहिँ यहाँ नजिकै पर्छ यहाँदेखि चाहिँ। हामीले चाहिँ टाढा पर्छ साथीहरू। अनि यहाँ हेर्नु न, यस्तो फुल हामी पनि बिस्तारै बनाउँथ्यौँ है। यो चाहिँ गुराँसको फुल हो कि, राम्रो देखिन्छ। ट्याङ्की रहेछ। बेहाल छ त जिन्दगी मेरो, के हो पारा?
टाउको पो दुख्यो।
हँ?
टाउको पो दुख्यो।
सचमै? अच्छा।
सचमै, आया।
साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। सास बढ्छ उकालोमा हिँड्दा त। हामी चाहिँ यो लिन गएको, मेरो बहिनीको स्कुल जानुको काम पनि त्यही मार्कसिट लिनु गएको। साह्रो भयो उकालो। हेर्नु।
कहिले चाहिँ पुगेर साजा चाहिँ बनेको छ। म त सासै फुल्यो हौ मेरो।
गाउँ। होइन होला हौ।
हो।
के थुन्यो रे?
साँच्ची भनेको ढोका थुन्यो। जाउँ न, जाउँ। हिँड। हिँड।
काटेको। गर्मी साथीहरू, गर्मी। कपाल छोडेर होला। उकालो बाटो।
माथि डल्लो बाटो त्यो पनि निक्लिन्छ।
हमारा दोस्त लोग यहाँ है और हम यहाँ है। हाम्रो तुम्बा त कति डर हो, म त हिँडेर जानुभयो। चलो, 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 कोई बहाना नहीं चाहिए, अब घर चलो। देखो, देखो मेरो पसिना।
जहिले पसिना मात्रै देखाउँदै।
के देखाउनु त नि?
कसैको नभएको पसिना तेरोमै छ।
देखो, देखो।
कहिले पाक्छ हौ खाजा? हजुर।
त हेर्न साथी, चराहरू त यहाँ मरेछ। यहाँ हेर्नु न साथीहरू, के हो, टाउकै छैन नि। केले खाएको के यो? टाउकै छैन। दोस्तों, हम जा रहे हैं उकालो बाटो। यो हामीसँग सामान छ साथीहरू। माथि घरमा खेताला हुनुहुन्छ। हामी छिटो गएर खाजा बनाएर दिनुपर्ने हुन्छ। 1 बजिसक्यो, गाह्रो छ। अस्मिता, अस्मिता, कति साह्रो छ उकालो, हेर्नु न। यति साह्रो छ, यति साह्रो। हामी रोडमा पुग्न आँट्यौँ। कति कराउँछ ट्या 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 गर्दै। ओ साथीहरू, अब चाहिँ हामी राम्रो फुल फुलेछ रातो।
3 मिनट, 3 मिनट।
यहाँ छ रोड। हौ, झऱ्यो क्या। साथीहरू, देख्नुहोस्, मलाई हेर्नुहोस्, यो हालतमा आइपुगेछ। हस्याङ फस्याङ गर्दा घर आइपुग्यो फाइनली। अब तुम्बाकोमा छौँ, खाजा बनाउने हो। अनि आजको लागि मेरो भ्लग यति नै। नेक्स्ट भ्लगमा भेटौँला। अब नेक्स्ट भ्लग चाहिँ सायद बजार गइसकेपछिको हुन्छ होला। So thank you so much साथीहरू, सबैजनाले जतिजना म सपोर्ट गर्नुभएको छ। एन्ड अझै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।